तपाईँलाई अलि म देखाइदिन्छु एकछिन बादमा, होइन?
ल भन्नु। भन्नु न।
अब अहिले के देखाउनु, अब जुत्ता सुत्ता लाएर स्ट्यान्डर्ड हुनुपर्छ के अरे गब्बरसिंह जस्तो।
उता राम्रो, यहाँ मात्रै राम्रो।
त यो टोपी उसले यस्तो टोपी लाउँदैन, उसले यस्तो टोपी लाउँदैन, यो
कस्तो लाउँछ? यत्रो कान लामो
गीत अनुसारको लाउनु पर्यो नि।
मिल्दैन नि त।
यत्रो अगाडि भएको टोपी लाउँछ है?
जस्तो त कास्टिङमा कस्तो छ त्यस्तै मैले देखाउनुपर्छ। मैले त जुत्ता सुत्ता लगाएर स्टेजमा यहाँबाट आएर यसो ढ्याक ढ्याक यहाँ हातमा त्यो पेस्तल यस्तो फर्काएर ठ्याक ठ्याक फर्काउँदै आउनु पऱ्यो।
अनि के भन्नुपर्छ?
अनि यता आउनु पऱ्यो, यसो राम्रो हेर्नु, यहाँ आउनु भन्नु पऱ्यो।
देखाइदिनु त स्टाइल अलिकति।
यो लाइन चारजना बसेको हुनुपर्छ, बसन्ती यता हुनुपर्छ, केटी उता भरे आउँछ, केटी भरे बोलाउँदा मात्रै आउँछ,
अरे हौ बसन्ती।
अनि मात्रै आउँछ। अनि यताबाट ठ्याक्क आफू आउँदा ग्रप जुत्ता हुने यस्ता मलाई चप्पलमा मिल्दैन, स्टाइलै मिल्दैन।
बिरालो खेला
ग्रप जुत्ता बन्नुपर्छ, ग्रप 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 जुत्ता आएपछि 15 साल पहले मेरा बाप का धोका दिया था।
र पनि यसो ट्राई गरौँ न।
यसरी हाँस्नुपर्छ, सबै आउनुपर्छ क्या,
अरू त्यति नै हो त नि।
भन्नु नि। अहिले मिल्दैन त, अहिले हुनुपर्छ मजाले,
त्यस पछाडि के गर्ने हो?
सबै कपडा सुडा सुट हुनुपर्छ, अनि मात्रै मिल्छ त नि।
त्यो जमानाले भयो पहिला उनको कार्यकालमा यो
थिएन थिएन नि
असाध्यै।
प्रकारको ऊ भएको भएदेखि ठुलो कलाकार नै हुने।
त।
अब यो अब मलाई कसैले पनि हाँस, मलाई हाँस भन्दा म हाँस्न सक्दिनँ। म कसैले मलाई हाँस भन्दा म अहिले 5000 पैसा यहाँ दिइहाल्नु हाँस्ने भन्दाखेरि खोइ कसरी हाँस्नु, अब हाँसै आउँदैन, कसरी हाँस्नु, अब त्यसै हाँसेर हुन्छ, खोइ हाँस्न खोज्छु हुँदैन, हुँदैन। यहाँबाट निकाल्नु पर्यो हाँस, आफूले निकाल्नुपर्छ यहाँबाट,
हाँस्ने कुरा
यहाँबाट निकाल्नु पर्यो बिस्तारै।
अनि भूत हुँदा चाहिँ भूत हुँदा
कसरी निकाल्नु? निकालेर हाँस्दिउँ न त अब।
भूतको गीत गाउँछु भन्दै हुन्छ त।
भूतको गीत होइन, भूत बन्ने।
हो, भूत भन्ने बेग्लै छ, त्यो बेग्लै एक दिन गरौँ न
त्यो त्यो
गीत गाएर
त, एक दिन म सबै यहाँ दिएर जान्छु नि त।
अर्कै, त्यो अर्कै हो त्यो।
अब
मास्टर
अब वर्षभरि।
हेर्नु न, मलाई अब हाँस भन्छ नि, कसरी हाँस्नु, अब हाँसै उठ्दैन होइन। जति तपाईँलाई जति गर्दा नि म हाँस्न सक्दिनँ, अब सक्दिन्छु त, सक्दिनँ नि, कसरी हाँस्नु अब, मलाई कसरी हाँस्नु।
सकियो सकियो।
तर मैले हाँस्ने बुद्धि आफैले निकाल्नु पर्यो, आफैले निकाल्नुपर्छ हाँस्ने बुद्धि। अब कसैले हाँस भन्दा म हाँस्न सक्नेवाला छैन नि त अहिलेको लागिमा। म पनि हरेको मान्छे हो त हौ, हरेको मान्छे पो त। यति पनि हाँस्न सकिँदैन कसैले हँसायो भने।
राम्रो हो त है। त्यो हाँस्ने कला है, यो हाँस्ने कला चाहिँ त्यसरी सिक्नुपर्छ
हजुर,
भूतको गीत गाउनु
है।
अब हेर्नु, सुँगुर मतले नि, मतले बिहान सुँगुर छोड्छ, छोड्छ नि,
त एकपल्ट
छोड्छ त सुँगुर
सुँगुर छोड्छ, चारो खान जाँदैन सुँगुर, चारो खान जाँदैन। त्यो ढोका खोल्ने मात्रै कता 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 चारो खोज्दै जान्छ, कता कता कसैले हगेको छ खान जाँदैन, जान्छ नि, जान्छ होइन सुँगुर।
जान्छ सुँगुर। जान्छ। अनि के गर्छ त?
सुँगुर बिहान ढोका खोल्दैन, चारो खान खोर खोल्दै चाहिँ खान जाँदैन सुँगुर खोज्नु, कसैले हगेछ खान जाँदैन। सुँगुरको थुतुनो कस्तो हुन्छ भन्ने कुरो त बनाउन सक्नु पर्यो।
लु बना।
सुँगुरको अगाडिको थुतुनो,
लु
थुतुनो, सुँगुर थुतुनो कस्तो हुन्छ भन्ने कुरो हो कि होइन?
लु बनाइदिउँ त सुँगुरको थुतुनो कस्तो हुँदो रहेछ।
अब म अहिले दुईवटा म त अचम्मको मान्छे हो त, रोमान्टिक मान्छे हो त म।
लड्ने हो।
त्यसै मलाई नाटकमा नाम लेखेर बनाउँछु नि त, हरकुसमा म यहाँ पो अहिले मलाई कसैले पत्याउँदैन नि त, नाटक नाटक हुन्छ मसित।
ल त के सुँगुरको स्टाइल देखाउने होइन?
तर सुँगुरको म मान्छे त दुईवटा खुट्टा छ, सुँगुर त चाड हो नि त नि। मैले हिँड्दा पनि चाडै भएर हिँड्नुपर्छ अहिले।
यो खुट्टा यो घुँडा टेकेर यो हात पनि टेकेर हिँड्नुपर्छ।
सुँगुर बनिएर है।
अहिले हिँड्दा
ल सुँगुर बनिएर
ल देखाउनु देखाउनु।
यो त चाँडो चाँडो खुट्टा हुन्छ
हेरौँ त।
अलिकति सर्किनु नि,
होइन, चाँडो हुन्छ नि,
लु त सुँगुर कसरी हिँड्दो रहेछ।
हिँड्दो रहेछ। अनि थुतुनो पनि हुनु परेन।
ए ए ए ल ल ल थुतुनो सहित सुँगुर बन्नु।
अहिले त मेरो थुतुनो त सुँगुरो छैन नि त, बनाउनु पऱ्यो मैले।
ल बनाउँ त, त्यही त हो नि त कलाकार भनेको। कलाकार जस्तो मान्छे हो तपाईँ।
बत्ती बाल्नु न।
भनिरहेछ त।
सुँगुरो थुतुनो बुझ्नुभयो? सुँगुरो थुतुनो हो कि होइन? हो कि होइन? सुँगुरो थुतुनो
ए जमानादेखि नै सुँगुरको थुतुनो सिकेको कि भर्खरै जान्ने हो?
के 15-16 वर्ष भइसक्यो उहाँ सुनसरी मलाई जताततै बाङ्गे, कालाबन्जार, चकरडी, पुला, धनपुरी अब सबैतिर म कुद्छु।
सुनबर्सी।
अब कुसुमको गीत गाउनु लगायो भने कुसुमको होइन त कुन कुन के गाइदिउँ यो भन्छन्, कुन गाइदिउँ यो गाइदियो भन्छन्। अब अरू गाइदियो भने त्यो गोही धारा लु त्यही गाइदिनु भन्यो भने गहिरी धारा झरन सान्नानी झरन सान्नानी पर्खी बस्छु नआए हुन्न नि बुटे चोलीमा है भरे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, भरे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, झरन सान्नानी झरन सान्नानी पर्खी बस्छु नआए हुन्न नि बुटे चोलीमा है परे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, परे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, जालहारीले जालै हान्यो कोशी बङ्गालोमा, सपनामा हुन्छ सधैँ मेरै अङ्गालोमा है जालहारीले जालै हान्यो कोशी बङ्गालोमा, सपनीमा हुन्छ सधैँ मेरै अङ्गालोमा, बेसी खेत आउनु है सानानी पर्खी बस्छु नआए हुन्न नि बुटे चोलीमा है भरे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, भरे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, जोरधाराको
यो सांस्कृतिक कार्यक्रम नराखिदिनु आउने हो। 1 रुपियाँ टिकट।
60 65 उमेरमा यतिको भनेको उमेर कस्तो छ
चिसो पानी, जोरधाराको चिसो पानी अन्जुलीले पिउला, यति
मान्छे ठुलो कलाकार हो।
अनि यो त
राम्रो लर्के जबन तिमीलाई नै दिउँला है जोरधाराको चिसो पानी अन्जुलीले पिउला, यति राम्रो लर्के जबन तिमीलाई नै दिउँला, डाँडा बजार आउनु है सानानी पर्खी बस्छु नआई हुन्न नि बुटे चोलीमा है भरे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, परे पर्नु गाह्रो भयो तिम्रै बोलीमा, परे पर्नु गाह्रो भयो तिम्रै बोलीमा।
मलाई आउँदैन होला यो गीत।
यो भयो होइन। कुसी रुमालको
60 वर्ष कति वर्ष
अब
सबै आउँछ कि मलाई किन आउँदैन? म त दाँत 29वटा होलमा फेरि हेर्ने मान्छे हो म त।
आउँछ, सबै आउँछ कि लु त।
29वटा नेपाल इन्डिया गरेर म त दुईवटा गाडी छ, तिमीलाई जिन्दगाडी काँडासरी छ।
ल ल लु लु त।
यो भनेको कुसी रुमालको मलाई मायाको बारेमा सबै हरखुसी आउँछ कि किन अहिले गाउनु होइन, तर सक्दैनन् गाउन।
ठिकै छ, अहिले बिस्तारै गाउँदै जाउँला, धेरै गाउँला।
100 जनाले यहाँ यता 50 यता 50 जना जाँदा मजाले मिलाएर गाउन सक्नु पऱ्यो।
गाउनु गाउनु त
जस्तो हिरोले गाउँछ त्यस्तै मिल्नुपर्छ, गाह्रो मात्रै हुँदैन नि।
लु त, लु छिटो गर्नु।
एक्सन चाहिँ कडा हो, एक्टिङ चाहिँ
हजुर
गाउनु न गाउनु न।
कडा हो।
एकछिन राम्रो।
तिमी यो कुसी रुमालको
लु ल ल लु गाइदिउँ त।
त्यसो गाह्रो मात्रै हुँदैन गीत, मान्छेले पत्याउनु पर्छ। तिमी नभए जिन्दगानी कडा यसरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी कडा यसरी छ, फेरि पनि मेरो केही गुनासो छैन। थोरै मात्रै गाइदिएको, म त जुम्मै आउँछ मलाई।
ल ल एउटा कार्यक्रम गरेर अनि धेरै प्रशस्त सबै गीतहरू गाउनुपर्छ है।
अब एक दिन यहाँ सांस्कृतिक कार्यक्रम राख्ने बेला एकल एकल के अरे
के साज के कार्यक्रम जुराउँछ अब के पर्व आउँदैछ नजिकै?
चम्लागाईं साँझ।